자, 이제 오늘 마지막 시간이 예배학 마지막 시간입니다.
धन्यवाद 목사님।
र आज सङ्गतिको बारेमा चाहिँ आज अन्तिम दिन हो हाम्रो।
그동안 여러분들이 4일, 3일째, 이제 3일 동안 배웠던 예배학이 어때요? 여러분들의 예배를 그동안 드렸던 것과 또 앞으로 예배를 드려야 될 일에 대해서 많은 어떤 생각의 변화가 왔습니까?
र तपाईँलाई कस्तो लाग्यो अब यो 3 दिनसम्म तपाईँले सङ्गतिको बारेमा तपाईँले अहिले सुनिराख्नु भएको छ र पहिला गरेको तपाईँहरूको सङ्गति र अहिले तपाईँले सुनेर गरेको सङ्गतिमा कति भिन्नता भएको छ? के तपाईँलाई धेरै परिवर्तन लागेको छ अरे?
아멘.
हाँ?
छ, राम्रो लाग्छ, धेरै राम्रो।
편하게 갖고 있대, 도움이 되고 있대.
도움이 되고 있다고요? 네, 도움이 되는데, 예, 예배에 대한 이 생각이 태도가 완전히 바뀌어야 돼요.
हो, अनिखेर हामीले चाहिँ सङ्गतिको बारेमा चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो सङ्गति गर्ने तरिका चाहिँ परिवर्तन हुनुपर्छ।
네, 이제 오늘은 우리가 예배를 드릴 때, 예배를 드리는데 무엇이 예배 중에 가장 예배를 드리는 데에 가장 중요한 것이 무엇인가? 제가 간간히 얘기했지만 오늘 또 그것을 좀 중점적으로 얘기를 하도록 하겠습니다.
हो, त्यसै कारण यो सङ्गति हामीले सङ्गति गर्दाखेरि महत्त्वपूर्ण के हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
예, 이제 오늘 온전한 예배, 거룩한 예배자에 대해서 공부하겠습니다.
हो, पूर्ण रूपको सङ्गति अनिखेर चाहिँ पवित्र सङ्गतिको बारेमा हामी पढ्छौँ।
네, 우리가 하나님께 온전한 예배를 드려야만 합니다.
हो, त्यसै कारण हामीले परमेश्वरमा चाहिँ पूर्ण रूपको हामीले सङ्गति गर्नुपर्छ।
예, 온전한 예배를 드리려면 출애굽기 3장 3절부터 5절의 말씀을 먼저 보도록 하겠습니다.
ल, अब हामीले चाहिँ प्रस्थानको पुस्तक हामीले हेर्नेछौँ, 3 अध्यायको 3 पददेखि 5 पदसम्म।
출애굽기
प्रस्थानको पुस्तक 3 अध्यायको हामी हेर्नेछौँ, 3 अध्यायको 3 पददेखि 5 पदसम्म यहाँ भनिएको छ, मोशाले भने, अब म र छेउमा गएर यो गजबको दृश्यलाई हेर्दछु, त्यो प्रोठा किन भस्म हुँदो रहेछ। जब हेर्नलाई तिनी र त्यहाँतिर लागेका परमप्रभुले देख्नुभयो, तब परमप्रभुले प्रोठाको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमप्रभुले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो। आमेन।
아멘. 오늘 여기 말씀을 보면 모세는 직접 하나님을 만나는 그런 체험을 했습니다.
आमेन। हो, त्यसै कारण चाहिँ हामीले मोशेलाई हेऱ्यो भनेदेखि र हाम्रो सृजनाको न्युज बन्द गरिदिनु त, र मोशालाई हेऱ्यो भनेदेखि र मोशाले चाहिँ परमेश्वरलाई चाहिँ एकदम फेस टु फेस चाहिँ भेटेको थियो।
물론 직접 하나님을 배웠다 그래서 만났다 그래서 하나님의 형상을 직접 만난 건 아니죠.
हो, त्यसै कारण चाहिँ भेट्ने भनेर चाहिँ परमेश्वरले चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ सिधा भेट्ने चाहिँ होइन।
예, 큰 나무에서 불이 타면서 모세야 모세야라고 하나님께서 부르시는 그 장면이 하나님과 지금 모세가 만나는 장면인 것입니다.
हो, अनिखेर ठुलो रुखमा चाहिँ अनिखेर परमेश्वरले चाहिँ मोशालाई मोसे या मोसे भनेर चाहिँ बोलाएको चाहिँ त्यो भेट चाहिँ थियो।
예, 모세가 그 하나님이 부르시는 그 소리 앞에 가까이 가려고 할 때에 하나님께서는 가까이 오지 말라고 말씀하시면서 네가 서 있는 곳은 거룩한 땅이니 네 발에서 신을 벗으라 그렇게 말씀하셨습니다.
हो, अनि जब मोशा चाहिँ के चाहिँ त्यो जहाँ प्रभुले बोलाएको छ त्यहीतिर जानु खोज्दाखेरि अनि परमेश्वरले तँ नजिकै नआइज, र किनभनेदेखि र यो तैँले टेक्ने भूमि चाहिँ पवित्र भूमि हो, त्यसै कारणले तेरो जुत्ता फुकाल अनिखेर मात्रै आइज भनेर चाहिँ अनि परमेश्वरले मोशेलाई भन्नुभएको थियो।
저는 개인적으로 이 출애굽기 3장 3절에서 5절의 말씀이 우리가 진정한 예배자의 모습이 여기에서 나와야 된다라고 저는 생각합니다.
हो, त्यसै कारणले चाहिँ आज हामीले प्रस्थान 3 अध्यायको 3देखि 5सम्मको यो के भन्छ वचन चाहिँ र हामीले पनि परमेश्वरको नजिकै जाने बेलामा चाहिँ सङ्गति गर्ने बेला चाहिँ एकदम पवित्र हाम्रो सङ्गति हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ।
여러분들에게 제가 한 가지 다 목사들이잖아요. 이렇게 목사들이 좀 그 예배에 대해서 말씀에 대해서 이렇게 연구하는 시간을 가졌으면 좋겠다라는 생각을 여러분에게 권면합니다.
हो, त्यसै कारणले चाहिँ तपाईँहरू सबैजना पास्टरज्यूहरू भएको कारणले गर्दाखेरि चाहिँ र तपाईँ हामी चाहिँ साँच्चै परमेश्वरमा चाहिँ एकदम पवित्र भएर चाहिँ सङ्गति गर्नुपर्छ भन्ने जस्तो अनि लाग्छ मलाई।
성경을 읽으면 아, 이 성경이 이렇구나 라고 생각만 할 것이 아니라 이 말씀은 과연 읽은 내가 무엇을 깨달아야 되는가 라는 것을 연구했으면 좋겠습니다.
हो, त्यसै कारणले चाहिँ हामी पास्टर भएको कारणले हामीले धेरै वचनहरू अध्ययन गर्नुपर्छ अनि वचनद्वारा चाहिँ के कुरा चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो जीवनमा हामीले चाहिँ प्र्याक्टिस गर्न सक्छौँ।
예, 여기에서 두 가지 장면을 얘기하겠습니다. 모세는
अनि यो ठाउँमा
하나님을 이제 가까이 만나게 되는 그런 만나는 체험을 하게 하는 장면이 하나 있고요.
हो, त्यसै कारणले चाहिँ हामीले यसमा चाहिँ दुई प्रकारको कुराहरू बुझ्न सक्छौँ। अनि एउटा चाहिँ र एक नम्बरमा चाहिँ मोसाले चाहिँ परमेश्वरको जब नजिकतिर गयो, नजिक गयो।
하나는 하나님이 모세에게 명령하신 거룩한 땅이라고 말씀한 부분 한 장면에서 우리가 참 두 가지 그것을 좀 이렇게 많은 고민을 좀 해봤으면 좋겠습니다.
हो, त्यसै कारण एक नम्बरमा चाहिँ हामी परमेश्वरको नजिकै जाने अनि दुई नम्बरमा चाहिँ परमेश्वरमा चाहिँ हामी चाहिँ एकदम पवित्र भएर र जस्तै मोसालाई चाहिँ र तिम्रो जुत्ता फुकाल र अनिखेर यो पवित्र भूमि हो भनेर भनेको जस्तै र हामी चाहिँ के हो त पवित्र भएर चाहिँ जानुपर्छ।
자, 여러분에게 하나 묻겠어요. 여러분도 모세처럼 여러분의 이름을 부르시는 하나님을 만난 적이 있습니까?
हो, त्यसै कारणले चाहिँ र तपाईँहरूलाई चाहिँ जस्तै मोसालाई तपाईँहरूलाई मोसालाई बोलाएको जस्तो तपाईँहरूलाई पनि बोलाएको छ, तपाईँले पनि परमेश्वरको नाउँ लिएर पुकार्नु भएको छ।
살루 목사님은 어때요? 그렇게 살루 목사님을 부르시는 하나님을 만난 적이 있으시죠?
ए
다른 분들도 많죠.
날마다।
다른 분들도 많이 있으리라고 생각합니다.
네.
저도 지금까지 30년 동안 신앙생활하면서 수도 없이 많이 하나님께서 저를 부르시는 소리를 저도 들었습니다.
हो, त्यसै कारणले चाहिँ र सालुलाई र हाम्रो यहाँ हुने पास्टरहरू सबैलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ अनि तपाईँहरूले पनि परमेश्वरले बोलाएर चाहिँ भेट्नु भएको छ। मैले पनि अहिले 31 वर्ष भयो मैले परमेश्वरको सेवाकाई गरेको। म पनि परमेश्वरको आवाजहरू धेरै सुन्छु, प्रभुमा नजिक भएर परमेश्वरको नजिक गएर चाहिँ परमेश्वरलाई भेट्छु।
자, 우리 살루 목사님을 하나님께서 부르시는 그런 체험을 많이 하셨는데, 살루 목사님은 그러면 하나님에 대해서 많이 알고 있습니까? 아니면 체험을 했지만 하나님에 대해서 체험을 했다 해서 하나님을 다 알지는 못하겠습니다. 그렇습니까?
예, 목사님, 제가 이제 또 하나님 만난 다음에 제가 이제 하나님한테 이제 또 체험을 하고 이제 많이 알았다고 해도 제가 이제 하나님한테 제가 이제 깊이 이제 하나님 만나지 못하고 깊이 하나님한테 깨닫지 못하고 깊이 하나님 누군지 아직도 못한 부분 많아요.
네, 모르죠. 예, 예.
예.
저도 하나님께서 저를 뭐 이렇게 많이 만나 주셨고, 저도 하나님을 만나는 체험을 굉장히 많이 한 사람인데, 그 체험을 통해서 하나님을 다 알지는 못했어요.
हो, म पनि परमेश्वरमा के भन्छ परमेश्वरलाई मैले ग्रहण गरेको छु, परमेश्वरमा म नजिक गएको छु, अझ पनि मैले परमेश्वरलाई चिन्न नसकेको धेरै छ।
네, 오늘 성경에 하나님께서 모세에게 네가 서 있는 땅이 거룩한 땅이니 네 신을 벗으라 말씀하신 것은 그 땅 자체가 거룩한 게 아니라 하나님과 대면하는 자리이기 때문에 거룩한 자리라는 것을 기억하시기를 바랍니다.
हो, त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ परमेश्वरमा हामी जब जान्छौँ, परमेश्वरको त्यो ठाउँ चाहिँ, परमेश्वरको त्यो भूमि चाहिँ पवित्र छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन।
네, 먼저 우리가 하나님께 예배를 드리는 것은 우리의 신발을 벗는 것입니다.
हो, त्यस कारणले चाहिँ हामीले सङ्गति गरेको भनेकै र हामीले चाहिँ आफ्नो खुट्टाको जुत्ता चाहिँ फुकालेको हो।
예, 저는 이 부분을 교회에서 설교할 때에 왜 신발을 벗어야 되나 하는 것은 하나님은 거룩하신 분인데 우리는 그동안에 세상으로 죄 가운데 내 멋대로 많이 돌아다녔잖아요. 그래서 그 돌아다닌 것에 대한, 내 멋대로 다닌 것에 대한 마음의 신발을 벗으라는 뜻으로 저는 설교를 했습니다.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ जुत्ता फुकाल्ने भने चाहिँ हाम्रो हृदयभित्रको चाहिँ नराम्रो कुराहरू चाहिँ हामीले त्याग्ने हो, फुकाल्ने हो। अनि त्यसपछि चाहिँ हामी चाहिँ पवित्र भएर चाहिँ परमेश्वरको नजिकै हामी जाने हो।
네, 우리가 왜 하나님 가까이에 있는 거룩한 땅에서 신을 벗어야 되냐면 하나님은 거룩하신 분이고 우리는 죄로 모든 것이 이렇게 넘치는 사람들이기 때문에 하나님의 거룩한, 하나님은 죄와 구별된 거룩한 분입니다. 그래서 우리 죄인이 하나님께 나아갈 때는 우리의 모든 잘못된 죄들을, 죄의 허물들을 벗어야 돼요.
हो, त्यस कारण चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, हामी चाहिँ पापी छौँ। अनि त्यही कारणले चाहिँ परमेश्वरमा हामी जाँदाखेरि चाहिँ हामी के हुनुपर्छ त, हामी त्यो पाप लिएर गयो भनेदेखि हामी परमेश्वरलाई भेट्न सक्दैनौँ, किनभने परमेश्वर चाहिँ एउटा पवित्र परमेश्वर हुनुहुन्छ। त्यही कारणले चाहिँ हामी चाहिँ र पहिला पापलाई धुने अनिखेर मात्रै हामी परमेश्वरको नजिकै जान सक्छौँ।
네, 지금 여러분들이 이렇게 저하고 같이 공부하는 거지만 사실은 예배드리는 그 마음으로 공부하셔야만 됩니다. 왜냐하면 하나님에 대한 공부를 하기 때문이에요.
हो, त्यसै कारण चाहिँ हामी एकअर्कामा चाहिँ हामी अहिले पढेर सिक्दैछौँ र हामी अहिले पढे पनि अनि यो चाहिँ हाम्रो सङ्गति गर्ने हृदयले हामीले पढ्नुपर्छ, किनभनेदेखि परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर चाहिँ पवित्र हुनु भएको कारणले गर्दा चाहिँ हामीले त्यो शुद्ध हृदय लिएर हामी यो पढ्यो भनेदेखि अझ राम्रो हुन्छ।
예, 우리가 하나님 앞에 잘못된 모든 것들을 하나님 앞에 고백하고 또 잘못되었다는 것을 우리가 인정하면서 우리의 마음을 열고 하나님께 가까이 나아가면서 공부하도록 하겠습니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ एकदम पवित्र भएर, शुद्ध भएर अनि परमेश्वरमा चाहिँ हामी प्रार्थना गर्दै हामी अगाडि बढ्यो भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो पवित्र र वचनद्वारा हामीलाई पूर्ण रूपले परमेश्वरले भर्नुहुन्छ।
예, 모세가 하나님과 만났다 그래서 하나님을 다 알지 못합니다. 그런 것처럼 아무리 하나님을 많이 만났어도, 만나는 체험을 했어도 하나님을 다 알 수는 없습니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरलाई मोसेले भेटे पनि मोसाले चाहिँ परमेश्वरलाई चाहिँ राम्रोसँग चिन्न सकेको थिएन।
근데 많은 사람들이 하나님을 만나는 체험을 많이 하면 하나님을 다 아는 것처럼 그렇게 말할 때가 많아요. 그러나 그것은 절대로 그렇지 않습니다.
तर हो, त्यस कारण चाहिँ मानिसहरूले परमेश्वरलाई चिनेको छ भन्छ, तर सबै कुरा परमेश्वरको बारेमा जानेको जस्तै कुरा गर्छ, तर उनीहरूले परमेश्वरलाई राम्रोसँग चिनेको र जानेको हुँदैन।
예, 성경의 말씀은 우리가 많이 체험하는 데 관심이 있는 게 아니라 우리가 하나님을 알아가는 것에 관심을 가지고 초점을 두었습니다.
हो, त्यस कारणले चाहिँ परमेश्वरमा चाहिँ अब हामी चाहिँ परमेश्वरमा रहेर चाहिँ परमेश्वरलाई गहिरेर चिन्ने र गहिरेर विश्वास गर्ने र परमेश्वरमा गहिरेर हामी जान आवश्यक छ।
네, 우리가 아무리 체험을 많이 해도 하나님의 말씀을 성경을 통해서 또 하나님을 알아가는 데에 우리가 열심을 내야 돼요.
हो, परमेश्वरलाई चाहिँ हामी परमेश्वरको वचनद्वारा चाहिँ हामी परमेश्वरलाई चिन्दै जानुपर्छ।
그래서 하나님을 알아가기 위해서 우리가 하나님께 가까이 나아가야만 합니다.
हो, त्यसै कारण चाहिँ परमेश्वरमा जब हामी प्रभुलाई चिन्छौँ अनि त्यसपछि परमेश्वरमा चाहिँ हामी नजिकतामा हामी रहन सक्छौँ।
하나님은 우리가 온전한 사람이 되기를 원하십니다.
र परमेश्वरले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपको मानिस बनाउन चाहनुहुन्छ।
예, 에베소서 4장 13절을 좀 보겠습니다.
एफिसी 4को
4장 13절.
साजाङ सिपसामजल र एफिसीको हामी 4 पदको हामी 13 हेर्नेछौँ। 4 अध्यायको 13 पद, एफिसीको पुस्तक 4को 13मा भनिएको छ, जबसम्म हामी सबैले विश्वास र परमेश्वरका पुत्रको ज्ञानको एकता र प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी र क्रिस्टका र पूर्णताको नापसम्म पुग्दैनौँ।
아멘. 자, 오늘 이 에베소 4장 13절의 말씀에 보면
आमेन। र हामीले यो एफिसी 4को 13मा हामीले हेऱ्यौँ भने
네, 우리가 하나님을 알아가는 일에 온전한 예수 그리스도를 아는 일에 와는 것이 온전한 사람을 이루는 것이라고 말씀하고 있습니다.
हो, त्यसै कारणले चाहिँ हामीले र एफिसीको यो पुस्तकमा चाहिँ परमेश्वरलाई चाहिँ र चिन्ने ज्ञान हामीले चाहिँ परमेश्वरले पूर्णतामा हामीले चाहिँ नापसम्म चाहिँ पुग्दैनौँ भनेको छ।
또 하나님의 아들 예수 그리스도를 믿는 것이 우리가 온전한 사람이라고 말씀하셨습니다.
परमेश्वरलाई जति चिने पनि हामी परिपक्व हुँदैनौँ। हो, त्यसै कारणले चाहिँ जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि त्यो पूर्णताको र मानिस हुन्छौँ।
네, 모세는 하나님이 어떤 분인가라는 것을 가장 먼저 안 것이 하나님은 거룩한 분인 것을 가장 먼저 알았습니다.
हो, मोसाले चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा पहिला के भनेर चिन्यो त भन्दाखेरि पवित्र परमेश्वर भनेर चिन्यो।
네, 우리도 하나님이 거룩하신 하나님이라는 것을 사실 먼저 알아야 합니다.
हो, त्यसै कारणले हामीले पनि परमेश्वर चाहिँ सबैभन्दा पवित्र हुनुहुन्छ भनेर हामीले पहिला चिन्नुपर्छ।
네, 그래서 거룩하신 하나님은 모세에게 거룩한 곳에 함부로 오지 말고 신을 벗으라 그렇게 말씀하셨습니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ पवित्र भएको कारणले चाहिँ र मोसालाई पनि त्यही भन्यो, पहिला यो भूमि चाहिँ पवित्र छ, तिमीले चाहिँ यो जुत्ता फुकालेर आऊ भनेर भन्यो।
예수님도 말씀하셨습니다.
र येशू ख्रीष्टले पनि भन्नुभएछ।
어제도 읽었는데요. 요한복음 3장 1절에 보면 예수님도 니고데모에게 하신 말씀이 있습니다.
हो, त्यसै कारणले चाहिँ हिजो पनि हामीले पढेको थियौँ र किनभनेदेखि यहाँ चाहिँ यूहन्नाको पुस्तक हामीले 1 अध्यायको 3 अध्यायको 1मा हामीले हेऱ्यौँ भनेदेखि यहाँ यूहन्नाको सुसमाचारमा यहाँ भनेको छ निकोदेमसको बारेमा। र निकोदेमसको नाउँ भएका एकजना मानिस थिए र त्यो यहुदीका महासभामा एक सदस्य थिए भनेर भनेको छ।
사람이 진실로 거듭나지 아니하면 하나님 나라를 볼 수 없다고 니고데모에게 말씀하셨는데 니고데모는 사실 예수님이 행하는 기적을 가까이서 많이 봤어요.
हो, त्यसै कारणले चाहिँ यहाँ परमेश्वरको राज्यमा पस्नको लागि चाहिँ पहिला नयाँ भएर जन्मिनुपर्छ भनेर चाहिँ भनेको छ। तर साँच्चै भन्ने हो भनेदेखि र निकोदेमसले चाहिँ येशूले गरेको कामहरू धेरै देखेको थियो।
그리고 예수님이 하신 설교도 많이 들은 사람입니다.
अनिखेर येशूले दिएको वचन पनि धेरै सुनेको व्यक्ति थियो।
그런데 예수님께서는 아무리 예수님이 행하신 이적들과 설교도 많이 듣고 해도 그런 것이 문제가 아니라 다시 거듭나야 한다고 분명히 말씀하셨습니다.
हो, त्यसै कारणले चाहिँ र येशू ख्रीष्टलाई चाहिँ चिनेर मात्रै हुँदैन, देखेर मात्रै हुँदैन, तर येशू ख्रीष्टलाई अझ गहिरेर चिन्ने र अनि राज्यमा जाने हो भनेदेखि र ऊ चाहिँ नयाँ भएर जन्मिनुपर्छ भनेर निकोदेमसलाई भनेको थियो।
네, 아무리 우리가 성경을 많이 읽었어도 물과 성령으로 거듭나지 않으면 우리는 하나님을 아는 것이 아니고 예수님을 아는 것이 아닙니다.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ र परमेश्वरलाई चिने पनि हामी चाहिँ नयाँ भएर चाहिँ हामी जन्मेन भनेदेखि हामी पवित्र आत्मालाई चिन्न पनि सक्दैनौँ र येशू ख्रीष्टलाई चिन्न पनि सक्दैनौँ।
니고데모는 예수님의 설교도 많이 듣고 예수님 행하시는 이적을 많이 보았지만 니고데모는 예수님 앞에서 자기의 지식, 하나님에 대해서 갖고 있던 지식의 신발을 벗어야만 했습니다.
हो, त्यसै कारण चाहिँ के अरे निकोडेमसले चाहिँ र येशू ख्रीष्टले दिएको वचन पनि धेरै सुनेको थियो, येशू ख्रीष्टले गरेको काम पनि धेरै देखेको थियो, तर उसले दिमागले मात्रै उसले चाहिँ येशू ख्रीष्टलाई चिन्न र देखेको थियो।
네, 제가 살루 목사님을 네팔 가서 본 적은 있지만 살루 목사님에 대해서 다 알지를 못합니다.
हो, मैले सालु पास्टर चाहिँ मैले नेपालमा गएर चिनेको छु, तर सालु पास्टर चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई चाहिँ राम्रोसँग चिनेको छैन।
살루 목사님도 저를 네팔에서 한번, 한국에서 한번 두 번 봤지만 우리 살루 목사님이 저를 다 알지는 못하는 것처럼 똑같습니다.
हो, त्यसै कारणले चाहिँ अब सालु पास्टरले पनि मलाई दुई फेर देखेको छ, चिनेको छ, तर मेरो बारेमा चाहिँ र उसलाई चाहिँ केही पनि राम्रोसँग गहिरेर थाहा छैन, त्यस्तै जस्तै हो।
네, 니고데모가 하나님에 대해서 가르치는 자였을지라도 그것은 생명이 없는 지식일 뿐이었지 그 생명이 없는 것은 하늘과 땅 차이에 큰 차이가 있습니다.
हो, त्यस कारण चाहिँ निकोडेमसले चाहिँ त्यो अब देखे पनि, तर उसले चाहिँ परमेश्वरमा चाहिँ अब नयाँ भएर नजन्मेको भएको कारणले गर्दाखेरि चाहिँ र त्यो दिमागले मात्रै अब उसले बुझेको भएको कारणले गर्दाखेरि चाहिँ त्यही कारण चाहिँ उसले विश्वास ऊ चाहिँ नयाँ भएर नजन्मेको कारणले चाहिँ स्वर आकाश र पाताल जस्तै र त्यति भिन्नता हुन्छ।
예, 하나님은 하나님이 어떤 분인가 알아가는 데에 하나님께서는 어떤 연구하고 조사해서 알게 하신 것이 아니라 하나님은 직접 나타나 주시는 계시를 통해서 하나님을 알게 하셨습니다.
हो, त्यस कारण चाहिँ परमेश्वर चाहिँ त्यतिकै ऊ होइन, तर परमेश्वर चाहिँ स्वयं परमेश्वर चाहिँ र मानिसको रूप लिएर देखा परेर नै देखाउने व्यक्ति भएको कारणले गर्दाखेरि मानिसको अगाडि नै देखा पर्यो उहाँ।
여러분, 계시라는 것은 나타나 주는 것입니다.
अनिखेर घेसी भनेको चाहिँ देखा परेको,
나타나 보여주시는 겁니다.
अनिखेर देखा परेर चाहिँ देखाउने
하나님께서 에덴 동산에서 복음의 시작을 나타나서 보여주시는 것으로 시작하십니다.
हो। त्यसै कारण चाहिँ येशू ख्रीष्ट चाहिँ र जब मानिसको रूपमा आउनुभयो त्यो चाहिँ देखाउनु भएको र अनिखेर चाहिँ देखाएको, उहाँले चाहिँ प्रत्यक्ष रूपमा देखा परेको।
에덴 동산에서 죄를 짓고 떨고 있던 아담에게도 하나님은 나타나 주셨습니다.
अनिखेर एदमको बगैँचामा जब आदम जब उसले गल्ती गरेर डराइरहेको बेलामा पनि येशू ख्रीष्ट चाहिँ त्यहाँ चाहिँ देखा पर्नुभयो।
예, 하나님은 아담을 찾아주고 찾으시고 부르시면서 나타나셨습니다.
अनिखेर परमेश्वरले चाहिँ आदमलाई बोलाउनु भयो, अनिखेर त्यसपछि चाहिँ त्यहाँ उहाँ चाहिँ देखा पर्नुभयो।
네, 아브라함에게도 하나님은 나타나 주셨습니다.
र अब्राहमसँग पनि परमेश्वर चाहिँ देखा पर्नुभयो।
노아에게도 하나님은 어떻게 일을 해야 된다는 것을 계시해 주셨습니다.
हो, त्यस कारणले चाहिँ नोआलाई पनि र कसरी काम गर्ने भन्ने कुरा चाहिँ उहाँले देखा पर्नुभयो।
예, 구약 성경에 나오는 모든 선지자들에게도 하나님은 계시해 주셔서 말씀을 백성들에게 전하게 하셨습니다.
हो, त्यस कारणले चाहिँ पुरानो नियममा पनि चेलाहरूको अगाडि उहाँ देखा पर्नुभयो र अनिखेर उहाँले चाहिँ प्रचार पनि गर्नुभयो।
자, 우리에게도 하나님이 계시해 주셨어요.
हो, त्यस कारणले चाहिँ हामीमा पनि परमेश्वर देखा पर्नुभएको छ।
네, 갈라디아서 4장 4절 말씀을 좀 보도록 하겠습니다.
गलातीको पुस्तक हामी 4:4 अध्याय हामी हेर्नेछौँ। गलाती 4:4 अध्याय, 4 अध्यायको 4 पद। 4 पदमा यहाँ भनिएको छ कि तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मिनुभयो। आमेन।
네, 우리가 복음을 통해 복음이란 예수님이 나타나 주시는 건데, 오늘 갈라디아 4장 4절에 보면 하나님이 때가 참에 그 아들을 보냈고 여자에게서 나게 하셨고 율법 아래에 나게 하셨다라고 말씀하십니다.
हो, त्यस कारण चाहिँ धेरै ठाउँ परमेश्वर देखा पर्नुभयो। अनि यहाँ पनि र हेऱ्यो भनेदेखि र 4मा चाहिँ उहाँ समय अनुसार चाहिँ उहाँ चाहिँ पुत्र भएर चाहिँ उहाँ चाहिँ स्त्रीको गर्भमा देखा पर्नुभयो।
예수님은 복음 자체이십니다.
अनि किनभनेदेखि येशू नै सुसमाचारको पूर्ण रूप, पूर्ण व्यक्ति हुनुहुन्छ।
네, 잠언 3장 5절 말씀 보겠습니다.
छामन
잠언 3장 5절.
छामन बेचन।
3장 5절.
र हामी उपदेशकको पुस्तक हेर्नेछौँ, 3 अध्यायको 5 पद। उपदेशक, हितोपदेश, हितोपदेशको हामी हेर्नेछौँ र 3:5, 3:5मा हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनेको छ, आफ्नो सारा हृदयले र परमेश्वरमा भरोसा राख र तेरो सम्पूर्ण समशक्तिमा भर नपर। आमेन।
아멘.
मेरो त मिलेन त गुरुआमा।
잠언 3장 5절.
हितोपदेश
ए।
3:5 है।
됐어요?
ए।
우리가 마음을 다해서 하나님을 신뢰하고 우리 자신의 어떤 의지를 믿지 말라는 것입니다.
हो, त्यसै कारणले चाहिँ हाम्रो सम्पूर्ण हृदयले चाहिँ उहाँलाई के गर्ने त, भरोसा गर्ने, तर आफ्नो समशक्तिमा चाहिँ भर नपर्ने भनेको।
예, 성경 학자들 중에는 성경은 연구했지만 아직도 하나님을 만나지 못하는 사람들이 참 많다는 사실을 제가 얘기를 들었습니다.
हो, त्यस कारणले चाहिँ बाइबल चाहिँ धेरै मान्छेले पढेको छ, तर परमेश्वरलाई चाहिँ नभेट्ने मानिसहरू चाहिँ मैले धेरै देखेको छ।
예, 우리 인간의 어떤 지식과 머리를 가지고 하나님을 연구할 수 있는 분이 아닙니다.
हो, त्यस कारणले चाहिँ हाम्रो दिमागले, हाम्रो सोचले चाहिँ परमेश्वरलाई भेट्न कहिले पनि सक्दैन।
예, 복음은 반드시 계시를 통해서만 시작이 되고 계시를 통해서만 하나님을 알 수 있습니다.
हो, हामी चाहिँ परमेश्वरलाई प्रत्यक्ष रूपमा देखेर मात्रै हामीले बुझ्न सक्छौँ र अनिखेर परमेश्वरलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले भरोसा गर्यौँ भने प्रभुलाई देख्न सक्छौँ।
예, 계시는 하나님과 만나는 것입니다.
अनिखेर हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रत्यक्ष रूपमा हामीले भेट्ने, देखेर भेट्नुपर्छ।
네, 성경을 읽으면 하나님을 만나는 게 아니고, 그렇다고 안 읽으면 안 되지만 성경을 읽고 그 안에서 살아계신 하나님과 인격적으로 만나는 체험을 하셔야 됩니다.
हो, त्यस कारण चाहिँ हामीले बाइबल पढेर हामीले परमेश्वरको वचन अनुसार हामी परमेश्वरलाई चाहिँ र बुझ्ने र प्रभुलाई देख्न सक्नुपर्छ।
네, 여러분들 어떨 때 예를 들어서 기도할 때 기도가 잘 되기도 하고 어떤 때는 기도가 안 되기도 하잖아요.
हो, कतिपय कुराहरूमा तपाईँहरूलाई प्रार्थना कहिले राम्रो पनि हुन्छ, कतिपय कुरामा प्रार्थना नराम्रो, असफल पनि हुन्छ।
기도가 잘 될 때는 어쩌면 성령께서 여러분에게 기도를 잘 되도록 이렇게 하나님의 뜻을 알게 하셔서 기도가 잘 될 때도 있고, 우리가 기도가 안 될 때는 하나님이 원하시는 그 기도로 만나지 못할 때에 기도가 막힐 경우가 많이 있습니다.
हो, त्यस कारण चाहिँ हामीले प्रार्थना गर्दाखेरि कतिपय कुरामा चाहिँ र प्रार्थना गर्दाखेरि र बिचमा बन्द हुने, असफल हुने, रोकिने पनि हाम्रो हुन्छ।
네, 우리는 하나님을 기도 가운데 예를 들어서 기도 중에 하나님을 만나고자 원하면 하나님이 원하시는 자리로 가야만 우리가 기도로서 하나님을 만나는 체험을 할 수 있습니다.
हो।
हो, त्यसै कारण चाहिँ कुनै पनि हामी चाहिँ परमेश्वरलाई भेट्यो भने, भेट्न गयो भने मात्रै, हामी विश्वासद्वारा भरोसाद्वारा उहाँलाई भेट्न गयो भने मात्रै हामीले परमेश्वरलाई चाहिँ भेट्न सकिन्छ।
예, 성경의 복음이 우리에게 하는 일은 우리가 하나님에 관한 것을 하나님에 대해서 알게 해주는 것입니다. 하나님에 관한 것이 아니라 하나님에 대해서 알게 해주는 것이 복음의 일입니다.
हो, त्यसै कारण चाहिँ बाइबलमा चाहिँ परमेश्वरको बारेमा बताएको छ र अनि परमेश्वरको बारेमा चाहिँ जानकारी दिएको छ। जसले परमेश्वरलाई चाहिँ र वचनद्वारा खोजिन्छ उसले परमेश्वरलाई भेटाउनेछ।
예, 많은 사람들이 오해를 하고 있어요. 복음은 인생이 살아가는 데에 필요한 방법들을 가르쳐준다라고 잘못 생각하지만 복음은 하늘을 말해주는 것이지 인생이 이 땅에서 살아가는 법을 말해주지 않습니다.
हो, त्यस कारण चाहिँ परमेश्वरले धेरै धेरै मान्छेहरूले चाहिँ यस्तो प्रकारको उनीहरूले सोच्छ र बाइबल चाहिँ र मान्छे जिउनुको लागि चाहिँ एउटा बाइबल बनाएको हो, बाइबल लेखेको हो भन्छ। तर होइन, यो बाइबल चाहिँ परमेश्वरको चाहिँ स्वर्गीय वचन हो र परमेश्वरको स्वर्गको वचन चाहिँ परमेश्वरलाई भेट्नको लागि हो, जीवन जिउनको लागि चाहिँ होइन।
예, 우리가 지금의 삶보다 더 나은 삶을 살기를 원합니다.
र साँच्चै यहाँनिर चाहिँ परमेश्वर चाहिँ अहिले हामीले जिएको भन्दा पनि यो भन्दा पनि राम्रो जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ।
이 땅에서 어떤 것이 충족하게 있다 그래서 다 만족되지 않는 것이 우리 인간이에요.
हो, त्यस कारण चाहिँ यो संसारमा सबै कुरा छ भने पनि र हामी कुनै कुरा नै सन्तुष्ट हुन नसक्ने चाहिँ मानिस हो।
예, 저도 매일 이렇게 기도하면서 하나님을 더 많이 알고 싶어하는, 예, 지금의 삶, 제 수준보다 하나님을 더 많이 알고 싶어하는 갈급함이 있습니다.
हो, त्यस कारण चाहिँ मलाई पनि अहिले पनि र परमेश्वरलाई अझ धेरै के भन्छ चिन्ने र बुझ्न चाहने मेरो हृदय छ, किनभनेदेखि मेरो हृदय परमेश्वरमा एकदम तिर्खाउँछ।
예, 지금보다 더 좀 좋게, 뭐 이렇게 형편이 좋은 게 아니라 지금보다 더 어떤 신앙인으로서의 삶이 나은 삶을 살기를 저도 계속 이게 갈급하게 기도하고 있어요.
हो, त्यसै कारण चाहिँ अहिले भन्दा पनि अझ परमेश्वरलाई चाहिँ गहिरेर चिन्नको लागि चाहिँ र अझ योभन्दा पनि अझ प्रभुमा चाहिँ गहिरेर जानुको लागि चाहिँ मेरो हृदय चाहिँ एकदम के भन्छ परमेश्वरमा चाहिँ तिर्खाउँछ।
어떻게 하면 지금보다 더 나은 신앙생활을 할 수 있을까 계속 고민합니다.
हो, कसरी हुन्छ अहिलेको भन्दा अझ पनि मैले चाहिँ विश्वासी जीवन राम्रोसँग जिउन सकौँ भनेर अनि मेरो हृदय चाहिँ त्यसरी चाहिँ परमेश्वरमा तिर्खाउँछ।
저는 그렇게 더 나은 신앙의 삶을 살기 위해서
네.
복음이신 예수님께로 제가 늘 기도 가운데 나아갑니다.